पुनर्बहाली भयो हैन, त्यसपछिको मार्गचित्र के? फेरि त्यही विगत, त्यहाँनिर चाहिँ कसैले पनि सोचेको देखाएको छैन मैले है। अब यहाँभन्दा नि अरू बोल्नु।
ठिकै छ, ठिक छ। अब यो हामी दशा ग्रहतिर जाउँ हैन। हाम्रो देश विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ। विभिन्न राशिहरूको लागि 2076 साल कस्तो होला, 12वटा राशिको संक्षिप्त रूपमा बताइदिनु भएदेखि हाम्रो कार्यक्रम हेरिरहने दर्शकहरूलाई पनि ए मेरो राशिमा यो रहेछ भन्ने खालको चाहिँ उहाँहरूले पनि जानकारी लिन सक्नुहुन्छ।
अलि डिटेलमा बताएको चाहिँ भिडियो भनौँ प्रस्तुति पनि आइसकेको छ छनलाई newsabhiyan.com, त्यसपछि गएर डिसी नेपाल, अनि त्यसपछि लुम्बिनी टेलिभिजन, सहारा पार्टी, अब सबैको नाम मैले सम्झिन्न, केहीले त्यसलाई प्रकाशन गरिसक्नु भएको छ। लगभग मैले 15-20 दिन अगाडि नै त्यो दिइसकेको छु अनि त्यो आइ पनि सकेको छ। त्यसलाई चाहिँ लाइफ लाइन मिडियाले चाहिँ लिएको खिचेको थियो, त्यहाँ लाइफ लाइन मिडियाको उसमा गएर पनि हेर्न सकिन्छ। र मैले हजुरले यहाँ बताएअनुसार जस्तो समग्रमा समष्टिमा बताउँदाखेरि जस्तो मेष राशि हैन, सुरुमा मेष राशिको लागि बताउनु पर्दाखेरि मेष राशिको लागि यो वर्षको मध्यसम्म अलि अन्यलग्रस्त छ, अलि गर्न खोजेका कामहरूमा बाधा विघ्नताका कुराहरू छन्, तथापि हिम्मत नहार्ने छ, हिम्मत हार्दैन, चाहिँ अन्य भनौँ न शारीरिक ऊर्जाले चाहिँ सपोर्ट गर्छ। परिस्थिति अलि बढी मेहनत गर्न पर्ने खालको देखिएको छ। फेरि उपरान्त राम्रो छ, के राम्रो छ, फेरि वर्षको अन्तिमतिरबाट चाहिँ कार्यक्षेत्रमा अलि बाधा व्यवधानको सङ्केत गरिरहेको छ। यसरी बुझौँ, बिचको समय अलिकति राम्रो देखिएको छ। वृष राशिको लागि फेरि वर्षको मध्यसम्म तसै राम्रो, यद्यपि अढैया शनिश्चर चलिरहेको छ तथापि केही राम्रो। फेरि वर्षको मध्यतिर एराउन्ड दशैंको आसपासबाट उतापट्टि चाहिँ को समय केही समय अलिकति सङ्घर्ष जन्ने छ, तर वर्षको अन्तिममा चाहिँ लगभग फागुन लाग्दा नलाग्दा चाहिँ वृष राशिलाई अढैया शनिश्चरले छोड्छ, अलिकति सहज हुन्छ भन्दाखेरि अलिकति मिश्रित खालको समय देखिएको छ। अलि सावधान रहन पर्ने ग्रह गोचर मिथुन राशिको छ। चोटपटकदेखि लिएर विभिन्न सङ्क्रमित समस्याहरूको लागि यद्यपि यदाकदा त मेष वृषलाई पनि ती कुराहरू छन् र पनि मैले अलिक फोकस गरेर भन्न खोजेको मिथुन राशिको कुरालाई त्यो देखिएको छ। र त्यसभित्र पनि थोरै सुधार जस्तो सङ्केत देखिन्छ वर्षको मध्यबाट, चाहिँ सामान्य थोरै मात्रै सुधार हो, तर चाहिँ धेरै होइन। अलिकति त्यस ग्रहको विपरीत जस्तो शनि राहु केतु सँग सम्बन्धित चाहिँ स्वस्ति शान्तिका उपायहरू गर्नु राम्रो हुन्छ। अनि महादशामा फेरि यो राशि जो अहिलेको यसरी बताउने कुरो चाहिँ समष्टिमा बताइएको हुन्छ। सम्बन्धित व्यक्तिको आफ्नो जन्मदेखि चाहिँ चल्दै आएको महादशामा कुन दशाको पालो परेको छ, योगिनी दशामा कुन दशाको पालो परेको छ, त्यसमा पनि डिपेन्ड गर्छ। यदि त्यो महादशामा प्रतिकूल ग्रह रहेछ भनेदेखि चाहिँ प्रतिकूल ग्रह फलहरू बढी मिलिन्छ, अलिकति सावधानी नै रहनुपर्छ। तर महादशामा शुभ ग्रह रहेछ भने प्रतिकूल फलहरू कम घट्छ, सकभर केही राम्रो हुन खोज्ने हुन्छ। यो छ कर्कट राशिको लागि राम्रो छ, वर्षको मध्यसम्म चाहिँ वर्ष चाहिँ राम्रै छ। वर्षको मध्यमबाट थोरै ढिला सुस्तीका कुराहरू छन् र वर्षको अन्तिमतिर जाँदाबाट फेरि अलिकति उ छ, तथापि कर्कट राशिको लागि राम्रो भनेर भन्न सकिन्छ। र सिंह राशिको लागि चाहिँ सन्तानको पक्षबाट अलिकति धोका जस्तो हुने अथवा सन्तानसँग अलिकति आन्तरिक चाहिँ विमति हुने, अति सल्लाह अलि म्याच नखाने अथवा सन्तानलाई कष्ट हुने, सन्तानको पाटोबाट अलिकति चिन्तित हुन पर्ने खालको कुराहरूलाई देखाइरहेको छ। विशेष गरेर गर्भवती दम्पतिले ख्याल गर्न पर्ने ग्रह छ। यो चाहिँ प्रस्तुति हेर्नुहुने महानुभावहरूले त्यसरी बुझिदिनु होला, त्यो छ। र पनि चाहिँ फेरि सिंह राशिको लागि वर्षको मध्यमबाट तसै केही सुधार भएर जाँदछ, वर्षको अन्तिममा विशेष सफलताकारक समय छ सिंह राशिलाई।
त्यो नराम्रो अलिकति पहिलो खण्डलाई नराम्रो हो। अब कन्या राशिको कुरा आयो। कन्या राशिको कुरा आउँदाखेरि कन्या राशिलाई अढैया शनिश्चर चलिरहेको छ। चाहिँ मातृपितृको अष्टका कुराहरू छन्, घर जग्गा जमिन वाहन यान यी कुराहरूमा अलिकति किचोलोका सङ्केतहरू छन्, पैतृक सम्पत्तिमा किचोलोको सङ्केतहरू छ। घरमा बस्न मन नलाग्ने, बाहिर जान मन हुने, बाहिर गए पनि चाहिँ फेरि चाहिँ कुनै खासै काममा बढी चाहिँ स्थिरता हुन गाह्रो पर्ने यी यस्तो अवस्था छ। सक्नेसम्म संयमपूर्वक रहेर अलि धैर्य धारण गर्न राम्रो हुनेछ। नयाँ लगानी गर्ने आदि इत्यादि नयाँ सङ्गतका कुराहरूमा अलि सावधानी रहेको राम्रो हुनेछ। र चाहिँ कन्या राशिको लागि फेरि चाहिँ क्रमशः सुधार उन्मुख छ। फेरि समय चाहिँ जस्तो वर्षको अन्तिमतिर फागुनबाट चाहिँ अढैया शनिश्चरले छोड्दै जान्छ अनि केही सुधार हुँदै क्रममा चाहिँ छ। तर फागुन भनेको अन्तिम नै परिहाल्यो, त्यस हुनाले लगभग चाहिँ यो 8-10 महिनाको कन्डिसन भयो। त्यस हुनाले एकदमै शान्त रहेर चाहिँ नगरी नहुने कामहरूमा मात्रै हात हालेर चाहिँ गऱ्यो भनेदेखि बढी सुखी भइन्छ, बढी सन्तुष्ट नभएदेखि चाहिँ हतार गर्ने अथवा बढी चाहिँ चाहना गर्ने, आसक्ति गर्ने गरियो भनेदेखि त्यसले दुःख नै दिन सक्छ भन्ने कुराहरू देखाइरहेको छ। अब तुला राशिको कुरा आयो। तुला राशिको चाहिँ समय ठिकै छ, राम्रै छ। वर्षको अन्तिमतिर चाहिँ तुला राशिलाई अढैया शनिश्चर चाहिँ सुरु हुन्छ। त्योभन्दा भनेको फागुनभन्दा यतापट्टिको समय सालाखाला राम्रो देखिएको छ। अलिकति गर्नुपर्ने कामहरू चाहिँ पुरा गर्नुपर्ने कुराहरूलाई अथवा आफ्नो कर्म क्षेत्रलाई बढी जोड दिनु, कर्म योगलाई प्रश्रय दिनु चाहिँ राम्रो हुनेछ तुला राशिको लागि त्यो छ। अब वृश्चिक राशिको कुरा आयो। वृश्चिक राशिको क्रमशः सुधार उन्मुख छ समय है। वृश्चिक राशिलाई अहिले जस्तो साढे साती शनिश्चर छ, तर अन्त्य साढे साती शनिश्चर हो। साढे सातीले छोड्ने बेलामा अलिकति धक्का हान्छ कि भन्ने कुराहरू पनि छन्, तर अलिकति सावधानीपूर्वक रहियो भने साढे साती चाहिँ पनि अन्त्य हुने र क्रमशः चाहिँ सुधार हुँदै गएको अवस्था देखिएको छ वृश्चिक राशिको लागि। अब धनु राशिको लागि अलि ख्याल गर्न पर्ने वर्ष छ। अलि चाहिँ जस्तो मैले अहिले कन्या राशिको लागि भने, कन्या राशिले जस्तै नै चाहिँ सावधानी अपनाउनु पर्नेछ है। चोट पटकदेखि लिएर पर्नु नपर्नु अप्रत्याशित घटनाक्रमहरूका कुराहरूलाई सङ्केत गरिरहेको छ ग्रह गोचरले। पर्नु नपर्नु उथल पुथल जन्ने कुराहरू छन्। एकदमै चाहिँ एक किसिमले भन्ने हो भने तपस्या गर्ने समय छ धनराशिको लागि, यसरी बुझ्दाखेरि राम्रो। मकर राशिको लागि पनि चाहिँ साढे साती चलिरहेको छ। अहिले आद्य साढे साती चलिरहेको छ, अब मध्य साढे साती हुने हो। चाहिँ मकर राशिको चाहिँ राशिमै शनिश्चर जाँदैछ, तर त्यो फागुनमा जाने हो। यो वर्षको पहिलो खण्ड भनेको पूर्वार्ध चाहिँ तसै राम्रै भएर जान्छ। अलि मेहनत गर्नुहोला, आफ्नो स्वकर्ममा मेहनत गर्नुहोला। अनि त्यसपछि फेरि यहाँनिर चाहिँ अन्य विभिन्न कुराहरू पनि हुन्छन्। यो ग्रहले गलत सङ्गत दिने अनि गलत चाहिँ काममा चाहिँ इन्ट्रेस्ट जाग्ने यी कुराहरू पनि हुन सक्छन्। त्यतातिर नलागेर राम्रो कर्म सत्कर्ममा अगाडि बढ्नुहोस् र त्यसले चाहिँ यो पूर्व खण्डमा चाहिँ तपाईँलाई राम्रै गर्ने देखिएको छ। अलि मेहनत चाहिँ उठाउनु पर्ने हुन्छ र पनि तपाईँलाई राम्रो हुन्छ। फेरि त्यस पछाडि अलिकति ग्रह चाहिँ अलि पेल्दै गएको छ। त्यस हुनाले यदि तपाईँको महादशामा पनि चाहिँ प्रतिकूल दशाहरू चलेका छन् भनेदेखि अलिकति ख्याल गर्नुहोला। योगिनी दशामा पनि अलिकति प्रतिकूल चाहिँ दशाहरू चलिरहेका छन् भने अलिक ख्याल गर्न पर्ने खालको चाहिँ देखिएको चाहिँ छ। रोगका कुराहरू, शोकका कुराहरू, विभिन्न क्षति क्षतिका कुराहरू चाहिँ छन्, चोटपटक आदि इत्यादिका कुराहरू पनि छन्। त्यसो हुनाले अलिक सावधानी रहन पर्ने देखिएको छ। अब आयो कुम्भ राशिको कुरा। कुम्भ राशिलाई यो वर्षको अन्त्यबाट चाहिँ आधे साढे साती शनिले छुन्छ, त्योभन्दा अगाडिको समय राम्रै देखिएको छ। अझ चाहिँ यो 76 सालको बिचको समय अझै राम्रो हुने देखिएको छ कुम्भ राशिको लागि। अहिले अलि सामान्यतया अलमले खालको अलि गर्न खोजेका कामहरूमा अलि ढिला सुस्ती चाहिँ देखिएको छ। ढिला सुस्ती भए पनि वर्षको मध्यतिर गएर चाहिँ कार्य सफल हुन्छ। तर त्यसभित्र पनि जस्तो सन्तानका पक्षमा अलिकति केही कुराहरू छन्, अलिक चाहिँ एक किसिमले भन्यो भने कैफियत आम्दानीतर्फ चाहिँ अलिकति चेष्टा हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। त्यसलाई पनि अलि आत्मसंयम गर्न पर्ने जरुरी देखिएको छ। सन्तानको पाटोमा अलिकति ग्रह प्रतिकूल देखिएको छ, त्यसमा पनि ध्यान दिनु राम्रो हुनेछ। चाहिँ जस्तो गर्भवती दम्पतिहरूले ध्यान दिनु पर्यो, अथवा सन्तानसँग विभिन्न खालका दोषहरू बिहोरमा परिरहेका मान्छेहरूले पनि त्यसमा ध्यान दिँदाखेरि राम्रो हुन्छ। आवश्यक कुनै उपायहरू गर्दाखेरि राम्रो हुन्छ, त्यो गर्नुभयो भने राम्रो हुनेछ। र अन्तिममा मीन राशि। अब मीन राशिको व्यक्तिहरूको लागि यो वर्ष चाहिँ यो नयाँ वर्ष 2076 सालको समय सबैलाई त्यस्तै सालको कुरै बताइरहेको छु। केही समय अलि अलमले नै छ, चाहिँ अलि इन्भेस्टका अवसरहरू बढी आउन सक्नेछन्, तर अलि लगानीले नपुग्न सक्नेछ। अलि चाहिँ सङ्गतहरूमा पनि अलिक ख्याल गर्न पर्ने कुराहरू छन्। घर परिवारसँग चाहिँ समझदारी कायम गर्न अलि धौधौ पर्ने देखिएको छ। चाहिँ किसानहरूलाई चाहिँ पशुपालन आदि इत्यादिमा अलिकति क्षति हुने सम्भावनाहरूका कुराहरू पनि छन्। अलि सावधानी अपनाउनु पर्ने कुराहरू छ। विशेष गरेर गर्नै खोजेका कामहरूलाई पुरा गर्नलाई अलि ग्रहले अवरोध गरिरहेको छ। त्यस हुनाले त्यसको कुनै उपायहरू गर्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ। वर्षको अन्तिमतिर चाहिँ अलिकति केही सुधार भएर जाने एउटा कुरा के हुन्छ भनेदेखि जस्तो यी नराम्रा ग्रहहरू छन्, यो नराम्रो ग्रह मात्रै हुन् त भन्ने पनि एउटा हुन्छ, राम्रा के के छन् भन्ने पनि हुन्छ। जस्तो चौथो स्थानमा बसेको केतु उचो छ, शनि पनि के अरे धनमिनगत सौरी गुरुगत फलदायक भनेको छ है, त्यो राम्रो पनि छ। त्यसपछि गएर दशममा बसेको राहु पनि उचो छ है। यसै गरी गएर एकादशमा चन्द्रमा पनि सोगिरी छ। कर्मयोगीहरूको लागि, उद्यमीहरूको लागि असाध्यै राम्रो छ। मैले त यो खुराफातीहरूको लागि मात्रै नराम्रो देख्छु है, यो चाहिँ त्यस हुनाले कर्मयोगीहरूको लागि राम्रो छ। नागरिकहरूमा केही रोग सोग, केही भवितव्यका कुराहरू छन् र त्यो फेरि यो अहिले मात्रै होइन नि, ग्रह त चाहिँ यी नवग्रह त चलिरहने हुन्, यस्ता अवस्थाहरू बेला बेलामा आइ नै रहेका हुन् है। र यो वर्ष मैले आयो भन्दैमा एकदमै गर्नु पर्दैन। र घटनाका कुराहरू विभिन्न दैविक विपत्तिका, बाढी पहिरो आदि इत्यादि, भूकम्प, आगजनी लगायतका यी कुराहरू मेबी त्यस्तोलाई सङ्केत गरिरहेको छ। त्यसमा सावधान रहौँ र आफ्नो कर्मयोगमा अगाडि बढौँ। चाहिँ आम्दानीको पक्षलाई चाहिँ असाध्यै राम्रो देखिएको छ यो पाटो, फेरि यो कुराहरू हो। र एउटा कुरा हामीले के गरौँ भनेदेखि चाहिँ यो देश पशुपतिनाथको देश हो। मैले पशुपतिनाथले सेभ ल्यान्डिङ गराएको भनेर भनिरहन्छु बेला बेलामा। त्यस्ता त्यस्ता एकदमै सङ्कटपूर्ण अवस्थाहरू थिए, जस्तो पहिलो संविधान सभाको कार्यकाल एकदमै सङ्कटपूर्ण अवस्था थियो है। त्यति बेला चाहिँ मैले भनेको पनि थिएँ, अब त्यतातिर जाउँ भने अहिले फेरि लामो हुन्छ, त्यस्तो के भनेको थिएँ भन्ने कुरो भयो भने म फेरि पछि गरौँला। अनि लगायत विभिन्न खालका सङ्कटहरू जस्तो भूकम्पबाट पनि तपाईँको जुन क्षति भयो नि, त्यो भूकम्प विदेशमा जान्थ्यो भने लाखौँ मान्छेहरू मर्थे। हेर्नुहोस्, त्यस हुनाले यो देश पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो, लुम्बिनीनाथको देश हो, चाहिँ जनकपुरको देश हो। यहाँ धेरै यो देवथल हो, देवभूमि हो, धर्मभूमि हो, अध्यात्मभूमि हो। त्यस हुनाले हामीले हाम्रो आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो धर्म चाहिँ सम्झौँ, आफ्नो धर्मको पालना गरौँ, धर्म नछोडौँ है। कति सकिन्न भने पनि लौ बरु आफ्नो पनि कल्याण गरिदेऊ र सबैको कल्याण गरिदेऊ भनेर ओम नमः शिवाय जपौँ, अथवा अन्य इष्ट मन्त्रहरू छन् भने ती मन्त्रको साधना गरौँ। हवन गर्ने, नित्य हवन गर्ने अग्निहोत्री ब्राह्मणहरू अथवा पण्डितजीहरूसँगकोमा चाहिँ शक्ति हुन्छ, त्यो अनुष्ठानमा विशेष खालको शक्ति हुन्छ। यज्ञ यज्ञादिहरूलाई बढाउँ, यसरी पनि स्वस्ति शान्तिको उपायहरू हुन्छ। यसो गरियो भने राम्रो हुन्छ। ल, यसलाई कहीँ छनछ गराएको।
धन्यवाद। यहाँले सबै राशिको बारेमा संक्षिप्त रूपमा कस्तो हुँदैछ 2076 साल भनेर पनि भन्नुभयो। राजनैतिक परिस्थितिको बारेमा नि यहाँले चाहिँ अब ज्योतिषशास्त्रले के भन्छ त्यसको विषयमा नि बताइदिनु भयो। अन्तमा हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। अब मैले सोध्नै छुटाएको अथवा यहाँले चाहिँ यस्तो सोधिएको भए हुन्थ्यो भने त्यस्तो केही लागेको छ भने प्लिज।
सोध्नु त अब सागरजी धेरै हुन्छन् कुराहरू, मान्छेलाई अझै सुन्नु जस्तो पनि हुन्छ, फेरि अब यो लामो भयो भनेदेखि फेरि हेर्ने व्यक्तिहरूलाई पनि लामो रहेछ भन्ने पनि हुन्छ, मान्छेहरूले अहिले छोटो नै हेर्न खोज्छ। र अब यो प्रस्तुति हेरिसकेपछि कुनै महानुभावहरूलाई त्यस्तो कुनै खालको जिज्ञासाहरू पर्यो भनेदेखि र प्रत्यक्ष डाइरेक्ट मसँगै यहाँहरूले चाहिँ सम्पर्क गर्न खोज्नुभयो भने पनि मैले जस्तो मेरो 9814223126 नम्बर मेरो मोबाइल नम्बर हो। फेसबुकमा एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु भनेर चाहिँ फलो गर्नुभयो भने पनि हुन्छ। यसै गरी बेला मौकामा मैले अगाडि पनि बताइ सङ्केत गरिसकेको छु, त्यति धेरै त ऊ होइन, प्रोफेसनली त होइन, तर पनि युट्युबमा पनि मेरो चाहिँ च्यानल छ एस्ट्रोलोजर दीपक गुरु भनेर, त्यसमा पनि गर्न सक्नुहुनेछ। जति पनि मेरा चाहिँ कुराहरूलाई सुनेर विगतका दिनहरूमा यही साझा भिजन चाहिँ मिडियामा लगायत अन्यमा पनि जतिले मलाई सकारात्मक चाहिँ प्रतिक्रिया दिनुभएको छ, टिप्पणी दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, उहाँहरूलाई म यो अब सबैलाई सम्झेरै सकिएन, किनभने 2 वर्ष अगाडिको एउटा प्रस्तुति थियो सागरजीसँगै, त्यसमा पनि धेरै महानुभावहरूले चाहिँ जिज्ञासाहरू विभिन्न खालका टिका टिप्पणीहरू गर्नुभएको थियो, कसैको उत्तर दिउँ जस्तो पनि लागेको थियो। अब समयका कुराहरू हुन्छन् थिएन, उहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ, हार्दिक साधुवाद छ। र चाहिँ यहाँहरूले मलाई सिधै इमेलबाट गर्नु खोज्नुभयो भने एस्ट्रो दीपक गुरु भनेर चाहिँ astrodepakguru@gmail.com चाहिँ मार्फत पनि गर्न सक्नुहुनेछ। र कुराहरू सागरजी कुरा त गरौँ भने धेरै नै छन् र मोटामोटी कुराहरू यिनै हुन्, फेरि त्यस्तो कुनै विशेष कुराहरू आएछ भने फेरि चाहिँ राखौँला। अब चाहिँ पहिला त यहाँलाई अनि त्यसपछि गएर साझा भिजन चाहिँ मिडियालाई, त्यसपछि गएर यो म्युजिक हाइलाइट मिडियालाई र यो प्रस्तुति हेर्नुहुने सबै महानुभावहरूलाई नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना छ। उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु होस् र विशेष गरेर मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, आत्मोन्नति होस् है। सबैभन्दा ठुलो सन्तुष्टिको चाहिँ स्रोत भनेको आत्मज्ञान हो, आत्मोन्नति होस्, यो कामना गर्दछु। त अरू फेरि मैले त्यस्तो केही उ पऱ्यो भने म फेरि पनि बेला मौकामा चाहिँ भेटौँला।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ दीपक गुरु सुवेदीज्यूसँग। 2046 साल 76 साल कस्तो हुँदैछ, विभिन्न राशिहरूलाई नेपालमा राजनीतिक दशाग्रह कस्तो छ त्यस विषयमा पनि छलफल गऱ्यौँ। विशेष ज्ञानेन्द्र र हृदयको पनि राशिमा केही मजबुती देखिएको छ, त्यस विषयमा पनि उहाँले अलिकति कुरा राखिहाल्नुभयो, यहाँले सुनिहाल्नुभयो। र अर्को कुरो जे जस्तो भए पनि मिहिनेत गर्ने बानी बसालौँ, अरूको कुरो सुनेर होइन, आफैले डिसिजन गरौँ र के गर्दा राम्रो हुन्छ त्यसमा अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो भविष्यलाई अवश्य पनि उज्जवल बनाउन सक्दछौँ। यो एउटा सङ्केत हो, ती सङ्केत आउन सक्छ है भनेर अलिकति होसियारी भएर काम गर्दै गयौँ भने अवश्य पनि हामी सफलताको शिखरमा पुग्न सक्दछौँ। 75 साल जे जस्तो जसरी बिते पनि 76 साल यहाँको उमङ्ग होस्, प्रगति होस्, दीर्घायु होस् र सुख शान्ति बितोस्, यही शुभकामनाका साथ बिदा लिने अनुमति चाहन्छु। यहाँलाई पनि यहाँसम्म आएर आफ्नो व्यस्तताको बावजुद पनि शास्त्रीय ज्योतिष शास्त्रको ज्ञानका कुराहरू हामीसम्म चाहिँ सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँलाई धेरै धन्यवाद छ।
हस्।